चितवनवासीले गरेको। अनि अस्थायी पूर्जा पनि हामीले निकालिसकेको। अस्थायी पूर्जा निकालेर नापी ठिमीमा नापी शाखामा लगेर पूर्जा तयार गरेको महेश बस्नेतले आएर यहाँ आएर दिएको।
दिएको।
दिएको मात्रै, उसले केही काम गरेको छैन।
होइन, पहिला त बिग्रियो बिग्रियो होइन, पछि फेरि ठिमबाट दिँदाखेरि चोखो हेरेर दिनु। अहिले सरकारमा राख्न जाँदाखेरि दिएन पैसा।
त्यो बेलामा अहिले आएर चाहिँ भोट माग्छ, भोलि तिमीलाई चिन्दैन भन्छ, कुर्सीमा बसिसकेपछि। भोलि चाहिँ कुर्सीमा बसिसकेपछि म तिमीहरूलाई चिन्दैन भन्छ। हाल्नु त घन्टीलाई हाल्ने हो, तर विकास राम्रो हुनुपर्छ। यहाँ चाहिँ चिल्लो पात गर्नु। यो यहाँ अब यो घरको निकास गर्ने राम्रो भएछ। माथि माथि चिल्लो पात गरेर हुँदैन, राम्रोसित गर्नुपर्छ। जुन नेता तपाईँले आज जित्यो भने भोलि पनि तपाईँ यही ठाउँमा।